एकाएक सभापति लामिछानेमाथि बचाउमा किन उभिए पुष्पकमल दाहाल प्रचण्ड? दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोधको व्यवहार गरेको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाएका छन्। मङ्सिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले लामिछानेमाथि सरकारले गरिरहेको प्रतिशोधपूर्ण व्यवहार गरिरहेको मात्रै बताएनन्, त्यस्तो कार्यको निन्दा समेत गरेका छन्। दर्शकबिन, लामिछानेलाई आफैले प्रधानमन्त्री प्रस्ताव गरेका पार्टीले अहिले पूर्वाग्रहपूर्ण प्रतिशोध साधेको उनको आरोप थियो। रवि र राष्ट्रिय स्वतन्त्र पार्टीले कंग्रेस र एमाले भनेको स्वीकार नगरेको कारण राजनीतिक प्रतिशोधको व्यवहार देखाएको जसुकैले बुझ्न सक्छ। रवि महान अपराधी भेटियो जसरी व्यवहार गरेको सुहाउँछ त, यो बिल्कुल न्यायपूर्ण छैन। रवि लामिछानेसँग यति तर्सिनु पर्ने भनेपछि कंग्रेसले एमाले कति कमजोर रहेछन्, प्रचण्डले भनेका थिए। दर्शकबिन, लामिछानेको पक्षमा निकै समय खर्चिएका उनले देशभरका हजारौं सहकारीको पैसा अपचलन गर्नेमा कंग्रेस एमालेकै नेताहरूको बाहुल्यता भए पनि उनीहरूलाई बचाउन खोजिएकोमा उनले असन्तुष्टि पोखेका छन्। तपाई हामी सबैलाई चासो हुनेलाई थाहा छ, अहिले सरकारको नेतृत्व गर्ने दलका नेताहरू नै ठूला सहकारी ठग छन्। तिनै नाटकबाजहरूलाई बचाउन सरकार केन्द्रित छ। उनीहरूलाई बचाउनकै लागि रवि लामिछानेलाई सहकारीको सबै पैसा खाएको हो जसरी प्रस्तुत गरिएको छ, उनको आरोप थियो। दर्शकबिन, त्यसअघि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अदालतबाट दोषी ठहर नभएका अत्यधिक जनमतद्वारा निर्वाचित लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गरेका थिए। 5वटा सहकारीको बचत रकम अपचलन गरेको आरोपमा लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेको अवस्थामा प्रचण्डले उनको पक्षमा अभिव्यक्ति दिएपछि सरकार दबावमा परेको छ। दर्शकबिन, यद्यपि माओवादीकै केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले प्रचण्डको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। हाम्रो पार्टीको दुःख सत्तापक्षको बदमासीका विरुद्ध बोल्नु परेको छ। प्रतिपक्ष सहकारी ठगलाई बोक्नु पनि परेको छ, सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर माओवादीका सचिव देवेन्द्र पौडेलले लामिछानेको बचाउ भन्दा पनि उनीमाथि सरकारले गरेको पूर्वाग्रही व्यवहारको प्रचण्डले आलोचना गरेको जिकिरी गरेका छन्। सहकारी ठगीमा संलग्न रहेका एमालेका कतिपय व्यक्तिहरूलाई संरक्षण गरेर सरकार लामिछाने केन्द्रित भइरहेको देखाएकाले बोल्न आवश्यक भएको उनको भनाइरहेको छ। दर्शकबिन, रविमाथि सरकार पूर्वाग्रही देखियो। सहकारी जति सबै रविले ठगेको जसरी त्यो हदसम्म उत्रिन जरुरत थिएन। सहकारी ठगीमा सबैभन्दा बढी कंग्रेस र एमाले मुछिएका छन्। उनीहरूमाथि कुनै अनुसन्धान नहुने, रविलाई रातारात ठाउँ सार्नुपर्ने के जरुरत थियो त? राज्यले रविमाथि गरेको व्यवहारको विषयमा अध्यक्षले आलोचना गर्नुभएको होला, उनले बताएका छन्। रवि सरकारको उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत व्यक्ति हुन्। उनी अहिले पनि माननीय नै छन् र सबैभन्दा मत ल्याएर जितेका सांसद हुन्। चितवन गएका बेला रविको पनि निर्वाचन क्षेत्र भएकाले सरकारले गरेको ज्यादतीबारे जानकारी गराउनु भएको होला। प्रोफेसर कृष्ण पोखरेलले पनि लामिछानेमाथि सरकारले गरेको व्यवहारको आलोचना गरेका छन्। संसदको चौथो ठूलो दलका नेतामाथि सम्पूर्ण राज्य शक्तिको दुरुपयोग गरी अनुसन्धान गर्नु जरुरत नभएको उनले बताएका छन् भने सरकारको दुराशयपूर्ण व्यवहारबारे प्रमुख प्रतिपक्षी दलले बोल्नु जायज भएको पोखरेलको धारणा रहेको छ। राज्य नै दुराशययुक्त तवरले व्यक्ति केन्द्रित भएर लागेको छ। सरकारको नियत राम्रो देखिएन। रवि सबैभन्दा बढी मत ल्याएर निर्वाचित सांसद हो। संसदमा चौथो ठूलो दल हो। उनलाई जसरी दुःख दिने नियतले सम्पूर्ण राज्य शक्ति लागेको छ, त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नु गलत हो जस्तै लाग्दैन। विपक्षी दलमाथि राज्यले गरेको अमानवीय व्यवहारको विरुद्ध अर्को प्रतिपक्षी दलले बोल्नु जायज छ। प्रचण्ड मात्र होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत भेटेर अवस्था बुझेका छन्। दर्शकबिन, कंग्रेसभित्रै पनि राज्यशक्ति दुरुपयोग विरुद्ध आवाज उठेको छ। सहकारी रकम अपचलन गर्नेमा सबैभन्दा बढी एमाले कंग्रेस रहेको उनको आरोप रहेको थियो। उनीहरूलाई जोगाएर लामिछानेमाथि मात्रै अमानवीय व्यवहार देखाउनुमा सरकारको दुरुसायपूर्ण व्यवहार देखाइएको पोखरेलले बुझाएका छन् भने समय परिस्थिति हेरेर आफ्नो पक्षमा माहौल सिर्जना गर्ने माहिर रहेका प्रचण्डले सरकारमाथि दबाव बढाउन लामिछानेको पक्षमा अभिव्यक्ति दिएको हुन सक्ने समेत राजनैतिक वृत्तमा चर्चा चलिरहेको छ। दर्शकबिन, प्रचण्ड सरकारमा दुई पटक पार्टीको नेतृत्व गरेर लामिछाने आफै गएका थिए। कंग्रेस एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा 2081 असार 31 गते केपी ओली प्रधानमन्त्री भएका थिए। सरकार ढल्ने निश्चित भएपछि सत्ता सहकार्य गरेका अन्य साना दलले साथ छोडे पनि अन्तिमसम्म रासपा र एकीकृत समाजवादीले प्रचण्डलाई समर्थन गरेका थिए। दर्शकबिन, लामिछाने पक्राउ पर्ने दिनको बिहान संसद भवन नयाँ बानेश्वरमा विपक्षी दलहरूको बैठक राखेर प्रचण्डले उनलाई पक्राउ गर्न लागि सूचना दिएका थिए। त्यसयता लामो समयसम्म मौन रहेका उनले एकाएक लामिछानेको पक्षमा सार्वजनिक अभिव्यक्ति दिएका हुन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछाने 5वटा सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। प्रहरीले हिरासतमा राखेर लामिछानेमाथि अनुसन्धान जारी राखेको छ। हस्त एफडीसीएसडी हेर्दै गर्नुहोला। नमस्कार।